एरे इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले पढ्न गइरहेका छौँ सुरुमा एबिएस। एक्सेलभित्र धेरैवटा फंक्सनहरू हुन्छन्, त्यो भित्रको हामीले पढ्न गइरहेका छौँ सुरुमा एबिएस फंक्सनले के काम गर्छ, त्यस पछाडि आइएनटी फंक्सन, त्यस पछाडि हामीले पढ्न गइरहेका छौँ राउन्ड, त्यस पछाडि हामीले पढ्न गइरहेका छौँ average, maximum, minimum, count, count A, count blank। त्यस पछाडि हामीले पढ्छौँ अप्पर र लोअर, प्रपर, रिपिट। त्यस पछाडि हामीले पढ्छौँ एउटा काउन्ट if. यतिवटा फंक्सन आज हामीले पढ्न गइरहेका छौँ। सबैभन्दा सुरुमा जाउँ। अब हामीले सबैभन्दा सुरुमा पढ्ने फंक्सन भनेको एबिएस फंक्सन। एबिएस फंक्सनले के काम गर्छ त? सबैभन्दा सुरुमा हेर्नु होला, एबिएस फंक्सन हामीले चलाउनको लागि मैले एउटा डाटा लिएर आएको छु। एबिएस फंक्सनको लागि मैले यहाँ रेडिमेड एउटा डाटा बनाएर लिएर आएको छु। यो स्याम्पल मात्रै हो, तपाईहरुले कसरी युज गर्न सक्नुहुन्छ भनेर मैले देखाउनको लागि यो लिएर आएको छु। सबैभन्दा सुरुमा अब हामी जाउँ ABS function is equal to ABS, ABS के को एबिएस फंक्सन निकाल्ने यो सेलको। जस्तै हामी यहाँ छौँ भने मैले यसलाई यता लिएर आएँ, यो सेल, यो function is equal to ABS, यो कहाँनिर छ B1, B2, B3, B4, यसलाई मैले यहाँ बनाउँछु B4, B4 त्यसको सेलेक्ट गरिरहेको छ, इन्टर गर्ने, ओहो बी बाहिर भएछ, B4 बनाउने है, यसलाई सिफ्ट गरेर इन्टर गर्ने। एबिएस फंक्सनले हेर्नुहोस् के गर्यो, यहाँनिर माइनस छ नि, यसलाई प्लस बनाइरहेको छ, हेर्नुहोस् त यहाँ देखायो। अब यसलाई सर तान्नुभयो भने एबिएस फंक्सनले यसो माइनसहरू अगाडि माइनस आएको छहरू अङ्कहरू पनि यसले प्लसमा कन्भर्ट गर्ने काम गर्छ एबिएस फंक्सन। यसको एउटा मात्रै फंक्सन भनिरहेको छु, अरू अरू पनि फंक्सन हुन्छन् यसका। मैले तत्कालको लागि तपाईहरुलाई अफिसहरूतिर काम गर्नको लागि यस्तो माइनसमा आएको डाटाहरू छ भने फेरि अर्को टाइप गरिराख्नु पर्दैन, एबिएस फंक्सन युज गरेर तपाईहरुले यसलाई के गर्न सक्नुहुन्छ त, डाटाहरूलाई मिलाउन सक्नुहुन्छ। आइएनटी फंक्सनमा जाउँ। अब इक्वल्स टु आइएनटी, अलि सानो भएछ, म यसको फन्ट साइज ठुलो बनाउँछु है। यसमा यहाँ क्लिक गर्ने, फन्ट साइज ठुलो बनाएँ मैले। Is equal to INT, INT फंक्सनले के काम गर्छ, आइएनटी यहाँ क्लिक गर्ने, यो बी कतिमा छ, B1, B2, B3, B4, मैले यहाँ B4 type गर्छु। हेर्नुहोस् त आइएनटी फंक्सनले के गर्दो रहेछ यहाँनिर। यसको पोइन्टको पछाडि इन्टिजर फंक्सनले के गर्यो त हेर्नु त, पोइन्टको पछाडि सबै अङ्कहरू हटायो नि, हेर्नुहोस् त यहाँ आइएनटी फंक्सन इन्टिजर फंक्सनले के काम गर्यो त, यसको पछाडि भएको सबै पोइन्टहरू तपाईँ यदि हटाउनु पर्यो भने के काम गर्छ त, आइएनटी फंक्सनले चाहिँ त्यसलाई मिलाउने काम गर्छ। अब त्यस पछाडि हामी जाउँ राउन्ड फंक्सनमा। यो राउन्ड फंक्सनले के काम गर्छ त, इक्वल्स टु राउन्ड, यसमा क्लिक गर्ने, त्यसमा क्लिक गरेर राउन्ड फंक्सनको चाहिँ एक दुईवटा, जस्तै मैले अब राउन्ड फंक्सनको त्योभन्दा पछाडि चाहिँ राख्दिनँ भन्नु पर्यो भने जिरो गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त, यो 500 को पछाडि कतिवटा अङ्क छ, 500.4678 छ कि छैन, छ नि। अब अहिले मैले यहाँ के गरेँ त, राउन्ड B3 भनेको यो हो, B3 कमा 0 भनेपछि यसको पछाडि नराख्ने भनेको। अब यसको पछाडि मैले यहाँनिर यो जिरोको ठाउँमा के राखिदिएँ भने, जस्तै मैले जिरोको ठाउँमा 1 राखेँ भने के हुन्छ त, हेर्नुहोस् त, 500 को पछाडि यो 4 छ नि, यसलाई राउन्ड गरिदियो, 4678 भयो भने चाहिँ यसलाई 5 बनाइदियो। हेर्नुहोस् त यहीँ गर्यो हो। राउन्ड गर्नु पर्यो भने यदि तपाईँले यता राउन्ड गर्न सक्नुहुन्छ, 888 छ भने यसलाई 9 बनाइदियो। अब यहाँ 4688 छ भने 5 बनाइदियो, 8.9 छ भने 9 बनाइदियो। यसरी तपाईँले राउन्ड गर्नु छ भने यो राउन्ड फंक्सन युज गर्न सक्नुहुन्छ। Is equal to round गर्ने, यहाँ कमा गरेर 0 गर्नु भने पछाडि आउँदैन, कमा गरेर जति राख्नुहुन्छ त्यस पछाडि लिएर आउन सकिन्छ। अर्को छ average, maximum, minimum, count, count A, count blank। सबैभन्दा सुरुमा जाउँ एभरेज। एभरेज भनेको के हो? एभरेज भनेको औसत। जस्तै मानौँ यहाँनिर पाँचवटा ABCDE कलममा, पाँचवटा कलममा हामीले यहाँ डाटा राखेको छौँ। यहाँनिर एउटा स्याम्पल डाटा मैले बनाएर लिएर आएको छु। यहाँ हामीले यसरी राखेका छौँ। एभरेज भनेको चाहिँ औसत, औसत भनेको 1 2 3 4 5। यसले कसरी काम गर्छ हेर्नुहोस् है त। Is equal to AVERAGE average, यसलाई यसरी ब्राकेट खोल्ने, यहाँदेखि यहाँसम्मको एभरेज। यो कसरी 10 आयो यहाँ, यसमा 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 यो सबैलाई जोड्ने, जोडेर कतिवटा छ यहाँ, 1 2 3 4 5 ले भाग गर्दा ठ्याक्कै आउँछ। एभरेज भनेको त्यसरी आउँछ है।
यसरी तान्यो भने सबैको एभरेज औसत आयु, नेपालीहरूको औसत आयु कसरी भन्छ, कति भन्छ नि, हो यसरी नै निकाल्ने हो। औसत कतिदेखि कतिसम्मको, सबैभन्दा बढी कति बाँच्ने, सबैभन्दा कम कति बाँच्ने, अनि त्यसपछि औसत निक्लिन्छ नि त। हो यस्तै यहाँ पनि हेर्नुहोस् त है। अब म्याक्सिमम हेर्नुहोस्, यहाँ maximum equals to maximum, MAX max गऱ्यो भने यो डाटामा सबैभन्दा म्याक्सिमम कति छ त भनेर सिफ्ट इन्टर गऱ्यो भने कति रहेछ त? सबैभन्दा ठुलो 14 छ यहाँ। यहाँ कति छ? 10 छ, 11 छ, 2 छ, 13 छ, 14। सबैभन्दा ठुलो म्याक्सिमम भनेको 14 हो, 14 आयो। यसको 88 रहेछ सबैभन्दा म्याक्सिमम। यसको मिनिमम हेरौँ है त, is equal to min, MIN भनेको मिनिमम। यहाँदेखि यहाँसम्मको मिनिमम कति होला त? 2 छ, हेर्नुहोस् त 2 आयो। ल हेर्नु यहाँबाट यसको मिनिमम कति रहेछ त? यसको 2 रहेछ मिनिमम, यसको 11 रहेछ मिनिमम, यसको 12 रहेछ, यसको सबै, यसको 19 रहेछ। मिनिमम कति कति छ सबै आउँछ यसरी। अर्कोमा जाउँ काउन्ट। काउन्ट फङ्सन हेर्नुहोस् त, यो काउन्ट फङ्सनले के काम गर्छ? Is equal to count, हेर्नु COUNT count. म तपाईँलाई गरेर देखाउँछु यसले कसरी फङ्सन के के काम गर्छ। यहाँ यसरी तान्ने है, यसलाई मिट गर्ने। यो 5 कसरी आयो? यहाँ 1 2 3 4 5 छ, यहाँ 1 2 3 4 5। यसलाई मैले तानेँ है, काउन्ट भने गर्ने काम गर्छ यसले है। अब एक्जाम्पलको लागि जस्तै मैले यहाँनिर ए लेखेँ नि त, अब यहाँ के भयो? यहाँ यसले के भन्छ? 4 आयो नि यहाँ। किन 4 आयो भन्दाखेरि यसले ए लेखेको छ नि अङ्क, यो के अरे अङ्क अरे अक्षर लेखेको छ नि यहाँ, यो त लेटर हो। अब लेटर यसले गन्दैन क्या, यो काउन्ट ए फङ्सनले चाहिँ लेटरलाई पनि गन्छ, त्यही फरक छ काउन्ट र काउन्ट एमा, त्यो फरक छ है। COUNT count ए गर्ने, अनि कहाँदेखि कहाँसम्मको, यहाँदेखि यहाँसम्मको तान्ने। यसले चाहिँ 5 गर्ने, तर यसले चाहिँ 4 गर्नु। किन यसले चाहिँ 5 गर्नु भन्दाखेरि यसले लेटर पनि गन्छ, अङ्क पनि गन्छ, अक्षर पनि गन्छ। यसले चाहिँ के गर्छ त? यसले चाहिँ अङ्क मात्रै गन्छ, अङ्क मात्रै गन्छ। 1 2 3 4 भयो अङ्क, सबै गर्दा चाहिँ 5वटा भयो। काउन्ट र काउन्ट इफको फङ्सनको चाहिँ त्यो हो है। अब जस्तै सबैको पाँच पाँचवटा छ, यसले यहाँ गर्यो नि, सबै पाँच पाँचवटा गर्यो। अब यो काउन्ट ब्ल्याङ्कले के काम गर्छ त? जस्तै यो काउन्ट ब्ल्याङ्क मैले मानौँ यहाँ सबैमा पाँच पाँचवटा भएकोले 5 आयो नि। जस्तै मैले यसलाई हटाइदिएँ यहाँनिर, यसलाई यहाँ डिलिट गरेँ। अब यसले के गर्यो? 4 गर्यो नि यसले। हेर्नुहोस् त यहाँ, यसले 4 गरे गरेन, 4 किन भन्दाखेरि यसले यो ब्ल्याङ्क गर्छ, गर्ने त गरेन नि। अब जस्तै मैले यहाँ पनि हटाइदिन्छु, यसरी हटाउँदै गयो भने यसले ब्ल्याङ्क गर्दै गर्न छोड्दै जान्छ होइन। अब यहाँ काउन्ट ब्ल्याङ्कको चाहिँ फङ्सन के हुन्छ? COU is equal to, हरेक कुराको अगाडि is equal to चाहिँ अनिवार्य हो है फर्मुला। COUNT UNT count, कहाँदेखि कहाँसम्म गर्ने? यहाँदेखि कहाँसम्म गर्ने? यहाँसम्म, अनि ब्राकेट बन्द गर्ने, इन्टर गर्ने। अब 4 आयो, यहाँ काउन्ट मात्रै आयो कि, त्यही भएर 4 आयो, यही काउन्ट आयो यहाँ हेर्नुहोस् त है। अब यो यहाँनिर फर्मुला यहाँ छ नि, अब यो फर्मुला यहाँ ल्याउनु पर्यो भने F2 थिच्ने है। काउन्ट के लेख्ने यहाँ? Blank, BLANK NK, count blank. Count blank यहाँ 0 आयो, किन भन्दाखेरि ब्ल्याङ्कै छैन त्यहाँ। यो यहाँ 0 छ नि त, हेर्नुहोस् त यहाँ 0 छ नि त, यो 0 यो किन आयो भन्दाखेरि यहाँ छ त कहीँ, यहाँ ब्ल्याङ्क छ त कहीँ छैन। अब यहाँ 1 किन आयो भन्दा यहाँ एउटा ब्ल्याङ्क छ क्या, यहाँ देख्नु यहाँ एउटा ब्ल्याङ्क छ। जस्तै यो यहाँ 1 छ नि, अब यहाँ एउटा ब्ल्याङ्क छ। काउन्ट ब्ल्याङ्कले चाहिँ के काम गर्छ त? ब्ल्याङ्क सेलहरू छन् भने चाहिँ गन्ने काम गर्दछ भनेर बुझ्नु पर्यो। काउन्ट ब्ल्याङ्कले चाहिँ के गर्छ अरे त? ब्ल्याङ्क सेलहरू छन् भने त्यसले काउन्ट ब्ल्याङ्कले चाहिँ गन्ने काम गर्दछ। अब हेर्नुहोस् है त यहाँ अब अर्कोमा म अब अर्को टपिकमा गएँ। यतिसम्म हामीले सक्यौँ। हामीले अहिलेसम्म के के सक्यौँ? Average, minimum, maximum, maximum, minimum, count, count A, count blank. त्यस पछाडि हामीले सक्यौँ राउन्ड फङ्सन, त्यस पछाडि हामीले सक्यौँ इन्टिजर फङ्सन, त्यस पछाडि हामीले सक्यौँ एबिएस फङ्सन। अब हामी जाँदैछौँ अहिले अप्परमा जाँदैछौँ। अप्परले के काम गर्छ त? Is equal to upper. अलि यसलाई मैले ठुलो बनाउँछु है, यसलाई सानो भइरहेछ यसको फन्ट, यसलाई मैले ठुलो बनाउँछु। इक्वल्स टु अप्पर, अप्पर यो गऱ्यो भने के भन्छ यसले? हेर्नुहोस् त फरक के आयो यसको र यसकोमा के फरक? सबै क्यापिटल बनाउँछ। अप्परले सबैलाई के गर्छ त? क्यापिटल बनाउने काम गर्दछ। अप्पर सीता भनेको यो क्यापिटल हो, अप्पर गीता आयो, अप्पर रिता, अप्पर निता, अप्पर अर्पिता सबै आयो। अप्परले के काम गर्दछ? क्यापिटल बनाउने काम गर्दछ। Is equal to अब लोवर, यसको पनि अलिकति सानो भएछ फन्ट, यसलाई ठुलो बनाऊ है। Is equal to lower, lower, lower के त? लोवर यो हेर्नुहोस् त, राम लोवर भनेको त सानो बनायो नि। अब बुझ्नु फरक अप्पर र लोवरले के के गर्दो रहेछ नि त। तपाईसँग कुनै डाटाहरू छ, धेरै डाटाहरू छन्, तपाईलाई सबै क्यापिटल चाहियो भने अप्पर गर्नु पर्यो, स्मल चाहियो भने लोवर गर्नु पर्यो। त्यति हो यसको काम, अप्पर र लोवर। अप्पर भनेको ठुलो, लोवर भनेको सानो। यो प्रोपर भनेको चाहिँ के हो त? यो प्रोपर हेर्नुहोस् त, प्रोपर मिलाएर, प्रोपरली प्रोपर मिलाएर राख्ने है त भन्छ नि, मिलाउने काम गर्छ प्रोपरले। जस्तै रामको आर क्यापिटल हुनुपर्ने स्मल छ नि त, यहाँ कुमारको के क्यापिटल हुनुपर्ने स्मल छ नि, यहाँ पुरीको पी हुनुपर्ने छ नि त यस्तो होइन। अब यसलाई बनाउनु पर्यो भने के गर्ने त? अब सबै टाइप गर्ने होइन होला, हजारौँ डाटाहरू छन् भने त यो टाइप गरेर साध्य लाग्दैन। यसको लागि के गर्नु पर्यो भन्दाखेरि प्रोपर, OPER proper गर्ने होइन। त्यस पछाडि यहाँ क्लिक गर्ने होइन, अनि इन्टर गर्ने। आयो है, हेर्नुहोस् त, रामकुमार पुरी भन्यो, आर क्यापिटल, के पनि क्यापिटल, पी पनि क्यापिटल आयो। हो, रिपिटले के काम गर्छ? एउटा रिपिट भन्ने फङ्सन छ, हेर्नुहोस् त, रिपिट। रिपिट भनेको यो दोहोऱ्याउने, दोहोऱ्याउँछ यसले, is equal to REPEAT, repeat भयो। के दोहोऱ्याउने? यो कमा कतिचोटि दोहोऱ्याउने? कतिचोटि दोहोऱ्याउने? 10 चोटि दोहोऱ्याउने। एकछिन पर्खनु है, फङ्सन यहाँ के भइरहेछ। Is equal to RE repeat, repeat के रिपिट? यो रिपिट एकछिन यहाँ लेखौँ, is equal to repeat के त निकिसा, NIKISHA, Nikisa. कतिचोटि रिपिट गर्ने? 5 आयो यहाँ, निकिसा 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 आयो। रिपिट गर्नु, एउटै कुरालाई धेरैचोटि रिपिट गर्नु पर्यो भने यहाँ रिपिट गर्छ कि यसले। रिपिट के गर्दो रहेछ त? एउटाले धेरैचोटि बारम्बार एउटै कुराहरू लिएर आउनु पर्यो भने रिपिटले यसरी काम गर्छ, रिपिटले। अर्कोमा जाउँ काउन्ट if है। हो, काउन्ट इफले के काम गर्छ त? मानौँ यो तपाईँको एउटा कुनै अफिसमा नभए जस्तै मानौँ ल निर्वाचन आयोगमा तपाईँ काम गर्नुहुन्छ, त्यहाँनिर अब कति मेल छन्, कुनै एउटा वडाको तपाईँलाई डाटा आयो, तपाईँ त्यहाँ कम्प्युटर अपरेटर हुनुहुन्छ ल मानौँ। अब तपाईँलाई यो यहाँ यति यति मेल कति छन्, कति फिमेल छन् यो वडामा भनेर छुट्याउनु पर्यो भनेर 5 मिनटभित्र छुट्याएर गर्नुहोस् त भन्यो भने कसरी गर्ने त? अब यो गनेर त साध्य लाग्दैन, अब त्यहाँ त हजारौँ हजार लाखौँ लाख हुन्छ नि। अब यस्तो बेलामा यो काम लाग्छ, कुन फङ्सन काम लाग्छ त? काउन्ट if भन्ने फङ्सन काम लाग्छ। Is equal to count if. यसको फन्ट सानो भइरहेछ, यसलाई मैले ठुलो बनाउँछु है, यसलाई मैले ठुलो बनाउँछु। Is equals to count if, is equal to count if, कहाँदेखि कहाँसम्म गर्ने? यहाँदेखि कहाँसम्म? यहाँसम्म, कमा। के चाहिएको तपाईँलाई, मेल कि फिमेल? मेल भयो। अब बन्द गर्ने ब्राकेट इन्टर गर्ने। सिओ, यहाँनिर स्पेलिङ मिस्टेक भएको छ, यहाँ सिओयु यहाँ छुट्यो नि त। यो सानो सानो पनि मिस्टेक हुनु हुँदैन, यहाँ यु छुटेछ अघि, यहाँ आएर कन्ट्रोल जेड, यहाँ F2, यहाँनिर यहाँ यु छुटेर त अघि नआएको है। हेर्नुहोस् त, यहाँ 8जना छ, मेल 8जना छ। हामीले के निकाल्दैछौँ यहाँ? मेल निकालेछौँ नि, यहाँ मेल 1 2 3 4 5 6 7 8वटा मेल छ। फिमेल निकाल्नु पऱ्यो भने के गर्ने त? यहाँ गएर फिमेल बनाउने, यहाँ गएर F2 थिच्ने होइन, यसलाई यहाँ जाने है, यहाँ जाने, डिलिट FEM आयो। फिमेल दुईजना छ यहाँ, एउटा फिमेल, यो एउटा फिमेल, यो एउटा फिमेल, दुईजना आयो दुई। यदि तपाईँले यसरी बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ। हामीले आज के के सिक्यौँ त? आज हामीले सिक्यौँ एभिएस फङ्सन, एउटा अर्को सिक्यौँ आइएनटी फङ्सन, एउटा सिक्यौँ राउन्ड फङ्सन, अर्को सिक्यौँ average, maximum, minimum, count, count A, count blank. आज चाहिँ हामीले धेरै कुरा सिक्यौँ। यो एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले हेर्नुहोला। फेरि कन्फ्युजन हुनुभयो भने तपाईँहरूले कमेन्टमा लेख्नुहोला, फेरि मैले तपाईँहरूलाई यो भिडियो मार्फत, फेरि अर्को भिडियो मार्फत फेरि मैले तपाईँहरूलाई क्लियर बनाउने कोसिस गर्नेछु। यो हामीले के पढ्यौँ त? यो काउन्ट if function. Array इन्फोसिसको युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि फेरि मैले कम्प्युटरसँग रिलेटेड हरेक कोर्सहरू मैले डिटेलमा अब राख्दै जानेछु। तपाईहरुले यो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। हस्त, आजको लागि यो क्लास यति नै। धन्यवाद।